नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका आयुक्त कमला ओली। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा यहाँलाई स्वागत छ।
धन्यवाद एकदम।
करिब करिब 5 वर्ष राष्ट्रिय सूचना आयोगको आयुक्तको रूपमा काम गरिसक्नु भएको छ। कस्तो रह्यो यहाँको अनुभव यो अवधिमा?
अब कुन सेक्टरलाई लिउँ मैले, अब भनौँ न, अब यसमा मेरो अनुभव त अब धेरै कुरामा रह्यो, अफिसमा बसेर काम गर्ने कुरामा रह्यो, त्यसपछि बाहिर हामी फिल्डमा पनि गयौँ। अब कुन सेक्टरलाई समेटौँ मैले?
खास गरी राष्ट्रिय सूचना आयोगले सबभन्दा पहिलो उसको दायित्व भनेको नै अनुगमन गर्ने, सूचनाको हकको प्रवर्धनमा रोल गर्ने र सूचना नदिनेलाई आदेश गर्ने, कारवाही गर्ने, यी सबै काम हो, पहिलो प्रायोरिटीभित्र पर्ने काम हो। त्यसमा यो गर्दै गर्दा यहाँको अनुभव कस्तो रह्यो?
यसो अब मेन खासै भन्यो मेन रोल भनेको त सूचना आयोग भनेकै वास्तवमा नियामक निकाय हो। हामीले चाहिँ सूचना नपाइसकेर आएका पुनरावेदन उप खण्ड खण्ड गरेर आदेश गर्ने र गरेको आदेशमा उप चाहिँ सार्वजनिक निकायले वास्ता नगरी सूचना नदिए नपठाए चाहिँ कारबाहीको दायरासम्म पुर्याउने मेन चाहिँ ऐनले तोकेको काम त्यो। त्यसमा चाहिँ अब प्रवर्धनको काम रह्यो, संरक्षण गर्नु भन्ने, सूचनाहरू संरक्षण गर्नु भन्ने कामहरू रहे, यी कामहरू रहे। अब यो अनुभवलाई मैले हेर्दाखेरि चाहिँ राष्ट्रिय सूचना आयोगमा आउँदाखेरि अब हामी आइपुग्दाखेरि चाहिँ नि अलिकति 2-3 वर्ष अगाडिका केही कामहरू पनि बाँकी थिए, त्यसलाई पनि हामीले निम्ट्याउँ सक्यौँ र अहिले 60 दिनभित्रमा सूचनाको हकको जुन अब सूचना नपाइसकेर आउने पुनर्वासन त्यो उप चाहिँ कारबाहीको दायरासम्म पुग्ने हो या बिचमा सूचना दिने हो भन्ने कुराहरूलाई चाहिँ हामीले 60 दिनभित्रमा सक्नुपर्छ भनेर एकदमै तदारुकताका साथ लागेर त्यो एउटा चाहिँ हामीले त्यो एउटा बाटो बनाएका छौँ। यो अनुभवलाई मैले राम्रै ढङ्गले त्यहाँ काम गरेँ, म काम गर्न सफलै भएँ जस्तो मैले आफूलाई ठानेको छु। अब देख्नेले कसले के भन्छन्, सफल भयो भएन भन्ने कुरा अर्को कुरा रह्यो। अब अनुभवकै कुरा गर्दाखेरि हामीले आदेश गर्दाखेरि जस्तो कारण देखो आदेश हामी पहिलोपटक गर्छौँ, त्यसमा चाहिँ कारण देखो आदेशमा पनि कसैले सार्वजनिक निकायले केही पनि पठाउनुहुन्न, वास्तै गर्नुहुन्न। अनि हामीले फेरि बिचबिचमा पटक पटक पनि अब आओस् भनेर हामी अपेक्षा गर्छौँ, नआइसकेपछि हामीले सूचना दिनुहोस् भन्ने आदेश गर्दा पनि नआउने। फेरि अर्को तपाईँलाई दफा 32 कारबाही किन गर्ने कि नगर्ने भनेर पठाइसकेपछि मात्र एउटा तात्ने जुन चलन छ त्यो चाहिँ कम होस् भन्ने मैले ठानेको छु मेरो अनुभवबाट। त्यो चाहिँ किन भन्दा त्यसले गर्दाखेरि हामीलाई पनि कार्यालयलाई पनि एकदमै उहाँहरूकै फाइल पल्टाइरहनु पर्ने, हेर्नुपर्ने एउटा बोझिलो त्यो पनि रहन्छ। र अब अर्को पाटोको कुरा गर्दाखेरि जस्तो प्रबन्धनको कुरा गर्दाखेरि सूचनाको हक आएको अब ऐन आएको चाहिँ 17 वर्ष भयो। अब जनताले सबैले बुझेका छैनन्, यसमा भन्नै पर्ने हुन्छ। जनता कस्तो जनता भन्नुहुन्छ भने तल्लो ग्रामीण भेगको जनतादेखि लिएर सहरका जनता, पढेलेखा व्यक्तिहरू, भनौँ न अब पढेलेखा विद्वान हो भन्ने मान्छेहरूले पनि यो कुराहरू बुझेको छैन। ल प्र्याक्टिस नबुझ्नु एउटा कुरा छ, तर सूचनाको हक के हो भन्ने कुरा पनि बुझाउन थुप्रै मान्छेले बुझ्न बाँकी छ। अब यो बिचलाई अब मैले अनुभवकै कुरा गर्दाखेरि चाहिँ हामी जिल्लाहरू धेरै गयौँ, आयोगको प्रोग्राममा पनि गयौँ, आफैले हामीले कार्यक्रम फर्मेसन गर्न लगाएर राखेर पनि गयौँ, कति सङ्घ संस्थाहरूले पनि कार्यक्रम राखेर बोलाउनु भयो। यो बिचमा जाँदाखेरि सूचनाको हक बुझे थाहा पाइसक्ने बित्तिकै चाहिँ एकदम चनाखो हुने, ओहो हामीले जान्नुपर्ने हक रहेछ, यो त हाम्रो लागि रहेछ, संविधानको धारा 27 मा व्यवस्था गरेको भन्नुहुन्छ, के रहेछ भनेर पल्टाउने हेर्ने त्यो खालको पनि रह्यो। पत्रकारहरूले त अभियसली बुझेकै भेटियो, किन भन्दा उहाँहरूले प्र्याक्टिस पनि गरिरहनु भएको छ। तर अब अरू मान्छेहरूलाई बुझाउन चाहिँ थुप्रै बाँकी छ। अब या चासो नदिएको हो या चाहिँ नि त्यसलाई प्र्याक्टिसमा ल्याउन नखोजिएको हो, अब यो हाम्रो लागि किन चाहियो भन्ने खालको कारणले पनि हुनसक्छ। तर मैले देखेको कुरा चाहिँ बुझ्न थुप्रै बाँकी छ। अब अनुभव त धेरै बटुलिएको छ। अब मेन चाहिँ अब अफिसमा बसेर गर्ने काम र बाहिर जाने दुईवटा कामलाई हामीले सँगसँगै लगेका छौँ, मिलाएर लगेका छौँ। दुईजना आयुक्तहरू अनिवार्य हामी आयोगमा बसेर हामीले त्यो इजलासलाई हेम्पर नहुने गरी हामीहरू मिलाएर जाने कार्यक्रममा जाने गर्छौँ।
अनुभव त राम्रै रह्यो भन्नुपर्छ। अब यसरी भन्दाखेरि जनताहरूलाई अवेरनेस गर्न पाइयो, भन्न पाइयो, उहाँहरूले पनि अब सूचनाको हकलाई अगाडि भनौँ न, सूचनाको हक हाम्रो अधिकार छ, हामीले थाहा पाउनु पर्दो रहेछ। हामी नबुझिकन भोलि सरकारलाई उत्तरदायी पार्टी जवाफदेही बनाउन नसकिने पनि रहेछ। किन भन्दा सरकारलाई चनाखो बनाइएन भने देश विकास हुँदैन भन्ने कुरा चाहिँ थुप्रै जनताहरूले बुझाउन सक्यौँ भन्ने खालको मैले चाहिँ त्यो अनुभव पनि हासिल गरेको जस्तो मलाई लागेको छ।
यो पुनरावेदन गर्दाखेरिमा आयोगले पनि डिले गर्ने र सही टाइममा आदेश गर्दैन अथवा सूचना दे भन्दैन भन्ने कतिपय बेला बखतमा गुनासो पनि आउने गरेका छ नि, यहाँलाई त्यो कसरी हेर्नु भएको छ?
यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने त्यसरी भन्ने हो भने त हामीले प्रचार प्रसारलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने, काम पनि गर्नुपर्ने, अघिल्लो आएको पनि त्यही नै रहेको थियो। त्यसले गर्दा केही केही कामहरू पछाडि बसेका थिए, त्यसलाई हामीले निरन्तरता दिएर हामीले सक्यौँ भने अब कुनै कुनै कस्तो हुन्छ भने केही प्रमाण त हेर्नु पऱ्यो नि त। अब आज आउँछ भोलि नै हामीले सूचना दिइहाल्नुहोस् भनेर कोही कोही मान्छेहरू कस्तो हुनुहुन्छ भने अब उहाँहरूलाई नमिठो लाग्ला, तर उहाँहरूकै कामलाई मात्रै प्रायोरिटी दिने हो भने हामीले सबै मान्छेलाई बराबर गर्नु पऱ्यो नि त, सबैका निवेदनलाई बराबरी गर्नु पऱ्यो। अनि कतिपय हामीले यसो प्रमाण पनि कलेक्सन गर्नुपर्ने पनि आउँछन्, त्यसले गर्दा ढिलाइ हुन्छ, नभए भने 60 दिनमा सकेकै छौँ मलाई जहाँसम्म लाग्छ। तर त्यो एउटा स्वभाव हुन्छ नि, पहिला मेरै गर्न पाए हुन्थ्यो, मेरो भइहाले हुन्थ्यो भन्ने खालको चाहिँ अलिकति त्यो चाहिँ अलिक अप्ठ्यारै हुन्छ। एउटा कार्यालय हो, त्यहाँ पनि एउटा सिस्टम छ, सिस्टममा बसेर काम गर्नुपर्ने हुन्छ भनेर मलाई त त्यस्तो लाग्दैन।
जस्तो अब सूचना दिने कुरामा त्यो 15 दिन पर्खिनु पर्ने त हुँदैन नि। सूचना अलरेडी सिस्टममा राखिएका कुरालाई कसैले माग्न आउँछ भने दिनुपर्छ भन्ने मान्यता अनुसार आजको भोलि नै दिन सकिने पनि हुन्छ नि। जस्तो भनौँ न, कुनै बैङ्कमा सूचना माग्यो भने त्यो बैङ्कले 15 दिन कुर्नुपर्ने त हुँदैन होला, किनभने व्यवस्थित रूपमा उनीहरूले राखेको हुन्छ, सबै कुरा राखेको हुन्छ। अब बैङ्कले पनि टाइममा दिने होइन, 15 दिनै पर्खिने हो भने अलिकति नमिल्ने हो कि?
यस्तो हुन्छ, मैले यो अनुभवकै कुरा गर्दाखेरि मलाई लागेको कुरा है, सूचनाको हक बुझिएको थिएन, अनि अलिअलि बुझ्ने मान्छेहरूले त्यसलाई प्र्याक्टिसमा ल्याएको छ, त्यो देखिन्छ, अहिले ल्याएको देखिन्छ। अनि अब कस्तो छ भने जुन ऐनले भनौँ नि, ऐनले चाहिँ अब 7 दिनभित्रमा सूचना अधिकारीबाट दिनुपर्ने, नभए कार्यालय प्रमुखमा जानुपर्ने 15 दिनभित्रको त्यो समय छ नि, हो त्यो समयलाई चाहिँ एकदम क्यास गरेर आज 15 दिन पुग्यो, 15 दिनभित्रमा आएको आइपुगेपछि अनि सार्वजनिक निकायले के गरेर जस्तो लाग्छ भने किन दिनु त, त्यो समयभित्र हामी पनि दिउँला नि त, खोजौँला दिउँला भनेर चाहिँ त्यो खालको एउटा ढिलाइ गर्ने, हामी चाहिँ किन दिने भन्ने खालको एउटा यो मेरो अनुभव अझै म सेयरिङ गर्छु। मेरो अनुभव चाहिँ कस्तो छ भने सूचनाको हकलाई सही ढङ्गले प्रयोग गर्नु पर्यो, सही सूचना हामीले प्राप्त गर्नैपर्छ, हामीलाई चाहिन्छ र हामीलाई नचाहेका केही सूचनाहरू मागेर पनि हामीले सरकारलाई चाहिँ एउटा चनाखो बनाउन सक्छौँ भन्ने खालको धारणा भएका मान्छेले माग्नुहुन्छ। तर त्यहाँनिर कस्तो क्लास देखिन्छ भने ए 15 दिनभित्र 15 दिन पुगेकै दिन आयोगमा जाने, हामी चाहिँ किन दिँदा 15 दिनभित्र नदिने, दिनुपर्छ भने आयोगमा जाउँ न त, भोलि चिठी काट्छ अनि दिउँ भन्ने खालको पो भएर पो यस्तो खालको अलिकति अप्ठ्यारो अवस्था आएको छ कि भन्ने खालको मेरो अनुभव। जति अब हामी हेर्छौँ, फाइलहरू हेर्छौँ, अनि अब सार्वजनिक निकायका व्यक्तिहरू पनि आउनुहुन्छ, हामीले दिन नपर्ने हो दिनु भनेर आदेश तपाईँहरूले गर्नुभयो, यो हाम्रो कामै होइन भन्ने खालका पनि कतिपय सार्वजनिक निकायहरू छन्। त्यसले गर्दाखेरि त्यो क्लासले हो कि जस्तो लाग्छ। तर मलाई चाहिँ मेरो अनुभव है, मैले बुझेको कुरा चाहिँ अब दिनुपर्ने सूचना त समयमा दिनुपर्छ, समयमा दियोस्। जस्तो भने कुनै सार्वजनिक निकायमा गयो भने त्यो सूचना छ भने त्यसलाई नदिएर 7 दिन कटाइदिने, अनि फेरि प्रमुखमा पुर्याउने, अनि प्रमुखले पनि तलमाथि गरिदिने, अनि फेरि आयोगमा आउने, अनि आयोगले पनि फेरि कारण देखाउ आदेशमा पनि नदिने, फेरि 15 दिनभित्रमा दिनुहोस् भने नदिने, अनि फेरि तपाईँलाई कारबाही हुन्छ है भनेपछि मात्र दिने। भनेपछि यो कुरा चाहिँ कि चाहिँ अब यो एउटा सूचना दिनुहुन्न, सूचना चाहिँ हामीले राख्नुपर्छ यो त भनेर एउटा जुन सङ्कुचन गर्ने भावना हाम्रो परापूर्वकालदेखि नै चलिआएको छ, त्यसबाट ग्रसित भएको हुनु पर्यो सूचनादाताहरू। अब कि चाहिँ नि सूचना मागकर्तालाई सँगको एउटा हुन्छ नि क्लास जस्तो, अब त्यो त देशैभरि तपाईँहरूले पनि कति फेस गर्नुभएको छ, यहाँ कुटाकुटकै घटना घटे, जेलै गए कति सूचना मागकर्ताहरू भने त्यसले हो कि भन्ने खालको चाहिँ मेरो अनुभव छ, मलाई त्यो लाग्छ। तर त्यो हुनु गलत कुरा हो, दिनुपर्ने सूचना दिनुपर्छ। अब वर्गीकरणको कुरालाई मैले अलिकति जोड्न चाहेँ। अब हामीले भनेर वर्गीकरण गर्नुहोस् भन्ने कुरा पनि रहेन, तर पनि देखेको अप्ठ्यारो चाहिँ अब त्यो वर्गीकरणलाई अलिकति सहज ढङ्गले यो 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 सूचना यसरी तपाईँले राख्नुपर्छ, दिनुपर्छ भन्ने खालको अब अलिकति गोलमोटोल जस्तो नि 5वटा दफाभित्रलाई त्यसलाई चाहिँ पढ्दाखेरि पनि कतिले थाहा नपाइदिने, अब भनौँ न माथिल्लो निकायबाट निर्देशन नहुने, यो यस्तो सूचना हो है भनेर चाहिँ पहिले एउटा कार्यालयभित्र त एउटा हुन्छ नि तालिम दिने, गोष्ठी दिने, यो सूचना यसरी दिनुहोस् भन्ने खालको पनि रहेको देखिँदैन। अब हुन त हामीले 22वटै तालिम केन्द्रलाई सूचनाको सम्बन्धीको यो तालिमहरू गर्नुहोस् भनेर पठाएको छौँ, कतिपयले गरेको पनि अवस्था छ, त्यसले गर्दा त्यो पनि अप्ठ्यारो हो कि भन्ने।
वर्गीकरणको कुरा गर्दाखेरिमा खास गरी वर्गीकरण त त्यो जुन दिन नमिल्ने 5वटा सूचना छन् 5वटा विषयवस्तुमा, त्यसमध्ये पनि त्यसभित्रबाट पनि दिन सकिने कुराको वर्गीकरण गर्न सकिने एउटा थियो। र अर्को जुन अहिले दिइरहेका सूचनाहरू, मागिरहेका सूचनाहरू, त्यसमा त नदिनुपर्ने अथवा त्यसलाई वर्गीकरण गर्नुपर्ने जस्तो देखिँदैन।
यस्तो छ कि मैले बुझेको कुरा चाहिँ सूचना अधिकारीहरूसँग कुरा गर्दाखेरि पनि कतिपय ठाउँमा त कस्तो भने सूचना अधिकारी एकदम विरक्तिएको होइन, हामीले त बुझ्नै गाह्रो पर्यो, यो अप्ठ्यारो पर्यो, कुन दिने कुन नदिने भन्दाखेरि चाहिँ त्यसलाई एउटा भनौँ न एउटा खण्ड खण्ड बनाएर छुट्याइदिन सकिन्छ नि त। त्यो खालको अलिकति सहजता चाहिँ सरकारको तर्फबाट भइदिए हुन्थ्यो भन्ने कुरा हो। अब त्यो 5वटा भित्रबाट पनि कतिपय कुराहरू दिनुपर्ने तपाईँले भने जस्ता पनि रहन्छन् त्यहाँनिर। अब त्यसलाई पनि एउटा दायराभित्र ल्याएर गर्दाखेरि चाहिँ सहज चाहिँ हुन्थ्यो। तर अब सरसर्ती हामीले हेर्दाखेरि बाहिर भएका सूचनाहरू नदिनुपर्ने सूचनाहरू त छैनन्। अब त्यो अलिकति सब निकायले अप्ठ्यारो मानेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सजिलो होस् र मागकर्तालाई पनि सजिलो होस्, बिचको एउटा जुन एउटा द्वन्द्व छ त्यो खालको नआओस् भन्ने खालको हाम्रो एउटा भनाइ भनौँ न, मलाई लागेको कुरा चाहिँ।
हजुर, अब यो कानुन साँच्चै सूचनाको हकको कानुन अत्यन्त महत्त्वपूर्ण कानुन हो, जसले राज्यलाई जवाबदेही र जिम्मेवार बनाउँछ, आम जनतालाई सूचनामा पहुँच बढाउँछ, जसले गर्दा सुशासन अनुभूति गर्ने खालको वातावरण बन्छ। यति महत्त्वपूर्ण हुँदाहुँदै पनि राज्यबाट यसलाई सही रूपमा व्यावहारिक रूपमा कार्यान्वयनका लागि जुन राज्यले नै आआफ्ना निकायहरूमा सन्देश प्रवाह गर्ने, निर्देशन जारी गर्ने, यो अनिवार्य कार्यान्वयनका लागि पहल गर्नुपर्ने त्यो भएको देखिँदैन। के होला जस्तो लाग्छ यहाँलाई?
अब मलाई लागेको साँच्चैकै कुरा गर्नुहुन्छ भने अब हिजो चाहिँ नि सूचनाको हकको ऐन ल्याउने पनि हामी सबै नै हो, नेताहरू, जनताहरू, जसले जसले बुझ्नु भएको थियो त्यो ल्याइएको थियो। अब अहिले चाहिँ नि अब मलाई लाग्छ, मैले यो अब यहाँबाट भन्दाखेरि कस्तो पर्छ मलाई थाहा छैन, तर जुन सार्वजनिक निकायले गर्ने रिपोर्टिङ छ नि, रिपोर्टिङ चाहिँ सही गएको छैन कि भन्ने मैले बुझेको छु छोटोमा बुझ्दाखेरि। किनभने एकदम गाह्रो भयो, हामीलाई अप्ठ्यारो भयो, कामै गर्न गाह्रो भयो किन भन्ने खालको। तर अब ऐन त ल्याएको त कसले हो भन्दाखेरि आज जो नेतृत्वमा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, उहाँहरूले ल्याएको ऐन हो नि त, उहाँहरूले नै बनाएको ऐन हो भनेपछि अब यसलाई बनाउँदाखेरि ल्याउँदाखेरि जुन ढङ्गले ल्याइयो अब त्यसलाई चाहिँ नि अहिले सहज ढङ्गले कार्यान्वयनको पाटोमा लानलाई अलिकति सार्वजनिक निकायहरूले अलिकति भनौँ न अप्ठ्यारो भयो भनेर चाहिँ रिपोर्टिङ गरेको हो कि भन्ने खालको पनि मैले बुझेको कुरा। किन भन्दाखेरि सहज दिनुपर्ने कुराहरूलाई पनि अब दिन गाजाङगुजुङ भइरहेको छ। अब कतिपय चाहिँ अब भनौँ न जनप्रतिनिधिहरूका कारणले पनि अलिकति असजिलो भएको छ कि भन्ने पनि मेरो अनुभव हो। किन जहाँ जाँदाखेरि पनि कतिपय कुरा हामीले इन्फर्मल कुरा गर्दाखेरि पनि अब फलानु पार्टीले जित्या हुन्छ, फलानुले जित्या हुन्छ, फलानुले जित्या हुन्छ, यहाँ चाहिँ सूचना नदिनुहोस् तपाईँहरू भनेर हामीलाई निर्देशन दिएको हुन्छ भन्दाखेरि कस्तो लाग्छ भने हिजो हामीले चाहिएर ल्याएको, जब हामीले यो देशलाई विकास गर्नु छ, कसले गर्नु छ, हामीले गर्नु छ, हामी को हुँ, जनता हौँ र हामीले बनाएको ऐन हो र हामीले संसारको प्र्याक्टिस हेरेर बनाएको ऐन हो नि त। भनिसके पछाडि अब त्यो तपाईँले भने जस्तो नहुन पर्ने हो। अब यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरो चाहिँ हिजो जसले जसले ऐनहरू बनाउनु भयो, जसले चाहिँ यो देशमा विकास गर्न लाग्नुहुन्छ, उहाँहरूले नै अलिकति सोचेर सार्वजनिक निकायहरूलाई चाहिँ अलिकति निर्देशन दिनुपर्छ जस्तो पनि मलाई लाग्छ। अब त्यसरी हेर्दाखेरि कहिले कहिले कस्तो पनि लाग्छ मलाई भन्नु, म नि एउटा आम जनता हो, मान्छे हो होइन, र भोलि गएर आज मैले सूचना आयोगमा 5 वर्ष काम गरेँ, भोलि गएर मैले सूचना माग्नुपर्छ, मेरो आफ्नै पनि कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि कतै सूचना आयोग सूचनाको हकको ऐन नतुइयोस्, त्यस्ता दिनहरू पनि नआउन् भन्ने चाहिँ कता कता मलाई हुन्छ नि। हिजोकै त्यो मानसिकता पनि रहिरहने सार्वजनिक निकायहरूको पनि, अनि रिपोर्टिङ पनि त्यो खालको जाँदाखेरि हामीलाई गाह्रो भएको छ, यो चाहिँ जे पनि सूचना मागेको छ, यता मागेको छ, उता मागेको छ भनेर चाहिँ भनिँदाखेरि चाहिँ केही अप्ठ्यारो होला कि भन्ने खालको मनभित्र डर, तर त्यो पक्कै पनि नहोला जहाँसम्म लाग्छ।
फेरि हामी आयोगमै गरेको कामको बारेमा अलिअलि कुरा गरौँ। राष्ट्रिय सूचना आयोगले यो प्रवर्धनका लागि गर्नुपर्ने कामहरूमा कति गरे जस्तो लाग्छ यहाँलाई? गर्नु सके जस्तो लाग्छ कि लाग्दैन?
मैले त जति गऱ्यौँ राम्रो गऱ्यौँ, गरेका छौँ भन्ने लाग्छ। तर 2 वर्ष कोभिड भयो भन्नै पर्ने हुन्छ अब, किनभने 5 वर्षमा कति धेरै काम गर्ने, 2 वर्ष कोभिड भएर हामीले प्रमुख काममा बाहिर हिँड्न पाएनौँ, हामीले सूचनाको हकको यो प्रचार प्रसार भनौँ न गर्न पाएनौँ। तैपनि भर्चुअल मिटिङ बसेर हुन्छ या चाहिँ विभिन्न आदेशहरू गरेर हुन्छ, कुन कुन समयमा के के अप्ठ्यारो परेको छ, जस्तो अब कोभिडकै समय भयो, कहिले बाढी पहिरो गएको छ, कहिले चाहिँ अब फेरि देशमा यसै बेला क्राइसिस पनि भयो, आर्थिक मन्दी पनि यही बेलामा भएको कारणले गर्दाखेरि हामीले जति गर्न सक्ने चाहना बोकेर गएका थियौँ त्यति चाहिँ गर्न पाएनौँ। नसकेको भन्दिनँ म, सक्ने कुरामा दुई मतै छैन। किन भन्नुहुन्छ भने आएको जम्मै 22-23वटा प्रोग्राम छन्, त्यसमा चाहिँ तपाईँहरू पत्रकारसँग छ, मतलब कानुन व्यवसायहरूसँग छ, त्यस्तै गरेर चाहिँ न्यायाधीशहरूसँग छ होइन, अनि विभिन्न सङ्घ संस्थालाई दिएर पनि अनि त्यस पछाडि जिल्लामा कार्यक्रम एउटा जिल्ला एउटा पालिकामा हुँदाखेरि बाँड्दाखेरि कति कार्यक्रम हुन्छन् र ती कार्यक्रम अलावा हामीले आफैले पनि अब हामीलाई एक्टिभली कसैले बोलाएर हामी आफै गएर पनि हामीले गर्न सक्ने जति गरेका छौँ। अब बजेट कम छ, बार बार धेरै पटक अब आएदेखि सुरुदेखि नै बजेटको कुरा गऱ्यो, बजेट अत्यन्तै कम छ, किनभने 42-40 जना कर्मचारीदेखि लिएर सबै कुराहरू त्यो हिँड्ने गर्ने कुराहरू सबै नै त्यसभित्र गर्नुपर्ने हुन्छ। अब रोकिन्छ बजेटमा गएर काम गर्न सक्ने हिम्मत जोस जाँगर हुँदा हुँदै पनि काम गर्न चाहिँ खुलेर गर्न पाइएन भन्छु मैले चाहिँ। र हामी जति गऱ्यौँ त्यसमा हामीले गरेरै गएका छौँ, सफल भएका छौँ भन्ने चाहिँ, किन भन्दाखेरि हामीले धेरै त्यहाँ एउटा एउटा क्राइटेरिया बनायौँ। जस्तो अब हाम्रो आयोगैको अब एउटा आयोग नै स्थायी रूपमा बस्यो, यो पनि थुप्रै पहल आएदेखि नै हामी धेरै ठाउँमा हेऱ्यौँ, धेरै गयौँ, अन्तिममा जस अहिले एउटा स्थायी रूपमा आयोगमा हामी बस्न पायौँ, किनभने भाडामा थियो, त्यो पनि एउटा कटौती भयो, सरकारलाई त्यो खालको बर्डन पनि भएन। त्यस्तै गरेर विभिन्न अब आदेशहरू गर्ने, हामीले गर्न सक्ने जति जुन जुन ठाउँमा गर्दाखेरि चाहिँ सरकारलाई पनि सहयोग हुन्छ, जनतालाई पनि राहत हुन्छ भन्ने खालको हामीले गरेका छौँ जस्तो लाग्छ। सबै कुरो यहाँबाट भन्न साध्य हुन्न। वार्षिक प्रतिवेदन छन्, हाम्रो यो वेबसाइट छ। अस्तिको दिन हिजो मात्रै हामीले यो 80-81 को वार्षिक प्रतिवेदन बुझायौँ। हामी आइकन 6वटा वार्षिक प्रतिवेदन हामीले तयार बनायौँ, 6वटा बनायौँ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीले सरकारलाई धेरै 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 सुझावहरू दिएका छौँ होइन। यो गोपनीयताको हकको कुरा, गोपनीयताको शपथको कुरा पनि छ, किन भन्दाखेरि गोपनीयताको शपथ चाहिँ नहोस् भन्ने खालको अब हाम्रो सुझाव हो त्यो। त्यो भइसकेपछि चाहिँ सबै कुराहरू गोपनीयता राख्नुपर्ने भन्ने खालको मानसिकताबाट ग्रसित भएर चाहिँ एउटा कुर्सीमा बसिन्छ भने किन दिने भन्ने खालको सोच नआओस् भनेर चाहिँ हाम्रो त्यो एउटा हाम्रो सुझाव हो। त्यस्तै धेरै सुझावहरू छन्, त्यो हेर्न आग्रह गर्छु। यसमा चासो राख्ने जति व्यक्तित्वहरू हुनुहुन्छ, सूचनाको हकको ऐन छ, त्यसलाई पनि पढ्ने, त्यस पछाडि हाम्रा एक वार्षिक प्रतिवेदनका सुझावहरू पनि पढ्ने, सरकारले पनि त्यो सुझावलाई राम्रो गरी ग्रहण गरिदिएर चाहिँ भोलि इम्प्लिमेन्टेसन गर्ने हो भने त्यसमा पनि पक्कै पनि सहजता हुन्छ जस्तो मैले महसुस गरेको छु। र प्रबन्धकै कुरालाई जोड्दाखेरि हामीले सके जति अब गाउँ गाउँ कहाँ पुग्न सकिन्छ, अब मेरै कुरा गर्नुहुन्छ भने म पनि आफैले पहल गरेर पनि थुप्रै थुप्रै ठाउँहरूमा कार्यक्रम राखेँ, त्यस्तो अरू आयुक्तहरू राख्नु भएको छ। गर्न सक्ने जति चाहिँ गरेका छौँ, तर नसक्ने कुरा कहाँ जोडिन्छ भन्दा गएर आर्थिकमा जोडिन्छ होइन। भन्नुहुन्छ गाउँ गाउँमा ल्याउनु पर्ने यस्तो कार्यक्रम तपाईँहरूले आज किन यहाँ सहरमा राखिदिनु भन्ने कुरा आउँदाखेरि म के भन्छु भने, जस्तो भनौँ न कुनै जिल्लामा हामी गयौँ, सदरमुकाममा कार्यक्रम राख्नु पर्यो, तपाईँहरूले त पालिकामा राख्नुपर्ने हुन्छ, ए पालिकाको त बजेटले अलिक छुट्याएर बोलाउनु न भन्नु भने फेरि चुपचाप लाग्नुहुन्छ उहाँहरू। भनेपछि यो सबै कुराहरू जोडिन्छ अर्थमा गएर, त्यसले गर्दाखेरि मलाई लाग्छ हामी सफल भएको छौँ भन्नेले अब कसरी भन्नुहुन्छ कसरी लिनुहुन्छ आफ्नो कुरा हो, तर राम्रै काम गरियो भन्ने खालको लागेको छ।
कुराकानीको क्रम जारी रहनेछ, अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अलिकति यहाँले आफ्नो अनुभवका कुरा गर्नु पर्यो भयो र अप्ठ्यारा कुराहरू पनि र राम्रा नराम्रा सबै कुराहरू चाहिँ आए। सूचनाको अभियानलाई अगाडि बढाउनका लागि नागरिक स्तरबाट अथवा सरकारी निकायबाट यसो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने केही छ?
एकदम छ। अब अभियानलाई मात्रै अगाडि बढाएको बढाइ बढाएको बढाइ कार्यक्रम गरेर लयको लय गऱ्यो भने पनि केही हुनेवाला छैन। मैले अघि पनि भनिसकेँ। पहिलो कुरो सूचनाको हकको ऐन छ, ऐनको दायराभित्र बसेर ऐनले माग भनेका कुराहरू माग्न पर्यो र दिनेले दिन पर्यो। र त्योभन्दा सबैभन्दा सजिलो कुरा, ल आज 17 वर्ष भएछ, 5 वर्षको 7 वर्षको सूचना माग्यो, साह्रै गाह्रो भयो भन्ने कुरा आउँछ बाहिर, हामीले कसरी दिने, हामीसँग जनशक्ति छैन, कम्प्युटर छैन, यो छैन, यहाँ छैन भन्ने कुरा आउँछ। तर अब एकदमै राम्रो ढङ्गले थाहा पाइसक्यो नि अब त भनेपछि 5 वर्षसम्मको राख्न सकिन्छ नि त, अब त राख्न सकियो। कानुनले भन्छ 20 वर्ष, कानुन लागू हुनुभन्दा 20 वर्ष अगाडि सूचनाहरू समस्या गरेर राख्नु भन्छ। अब 5 वर्ष नहुँदाखेरि भन्ने के, त्यहाँ एउटा कुरा खड्किएको छ, त्यसलाई चाहिँ निमिटान पार्न पर्यो, त्यसलाई चाहिँ सहज बनाउन पर्यो। त्यसको लागि मैले दिएको कुरा जुन 3-3 महिनामा प्रोएक्टिभ डिस्क्लोजर निकाल्दै स्वतः सार्वजनिक गर भन्छ नि, त्यो गर्न त अप्ठ्यारो छैन मलाई लाग्छ। र मैले के भन्ने गर्छु भने प्रोग्राममा गएको बेलामा आज हामी यो कार्यक्रम लिएर यहाँ आएका छौँ, हामीले पनि यहाँ केही न केही खर्च भएको छ नि, तपाईँहरू माग्नुहोस् न, हामी भोलि दिन्छौँ भन्छौँ। भने त्यसरी सहज बनाइदिए 3-3 महिनामा भनौँ न सार्वजनिक निकायले दिने हो भने अप्ठ्यारै हुँदैन। ल एकै वर्षको 6 महिनाको 3 महिना, 3 महिना नसके 6 महिना सकिन्छ, 1 वर्ष सकिन्छ। अब त्यो चाहिँ दिने वातावरण जबसम्म बन्दैन अनि त्यस पछाडि चाहिँ अब यो विभिन्न कुरासँग जोडिन्छन्, अर्थसँग जोडिन्छन् अनि अनियमिततासँग जोडिन्छन् कुराहरू। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ धेरै गाह्रो छ। मैले देखेको कुराहरू सहज बनाउनु भनेकै धेरै कुरै छैन। सूचना माग्ने आफूलाई चाहिएको अथवा सरकारलाई म एकदमै अब देशमा चाहिँ म छ्यापछ्याप्ती एकदमै विकासै गर्छु भनेर लाग्ने हाम्रा अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको राम्रो काम छ त्यो, त्यसलाई नराम्रो भन्न मिल्दैन कि यति नगरिकन अहिले जस्तो भनौँ न 44वटा कारबाही भएछन्, 17वटा कारबाही भएका थिए हामी आयोगमा जाँदाखेरि 5 वर्षमा 44वटा कारबाही भएछन् भनेपछि अब त्यो कारबाहीले पनि अलिकति गर्ने इच्छा त होइन, मनै होइन, पटक्कै कस्तोलाई गरिन्छ भने तिनटै पत्रको जवाफ नदिने, फोन गर्दा पनि नउठाइदिने, फेरि पत्रकारिता पनि वास्ता नगर्ने मात्रै कारबाही गरिएको छ। वास्तवमा अलिअलि दिने, आधी दिनलाई हामीले दिनुहोस् तपाईँहरू थप यो दिने चिज हो भनेर पठाउँछौँ। त्यति भएछ भने त्यो देखेर पनि अलिकति चनाखो त हुनुभएको छ। अहिले सूचना दिने क्रम धेरै नै बढेको छ, जुन हामीले 5 वर्ष अगाडि 2 वर्ष अगाडि मात्रै भेटेको थियौँ, धेरै बढेको छ। त्यसले गर्दाखेरि सहजता भनेकै सूचना दियो भने सहजता हुन्छ जनतालाई, अब दिएन भने हुँदैन। त्यसले गर्दा 3-3 महिनामा ठक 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 प्रोएक्टिभ डिस्क्लोजर निकालिदिने जस्तो हामी निकाल्छौँ त, अनि त्यो त बजेट छैन भने के भन्ने आदि इत्यादि गर्ने गऱ्यो भने त हुँदैन, भएन भने लेखिदिने, बाहिर सूचना पार्टीमा टाँसिदिने, के गर्न इमेलमा त लानुहोस् भनिदिने, त्यो भयो त हुन्छ। अब कतिपय
यो 44वटा कार्यालय प्रमुख र सूचना अधिकारीलाई कारबाही गर्यो भन्यो, त्यो कारबाहीमा के हुन्छ, कसरी कारबाही गर्ने त्यो पद्धति के हो?
कारबाही गर्ने त मैले भने अहिले तिन तिनवटा आदेशको पनि मतलब उल्लङ्घन गरियो, केही पनि पठाएन सूचना भने फोन गर्दा फोन पनि गराएको हुन्छ, पत्र पनि पठाएका हुन्छ, तपाईँलाई कारबाही हुँदैछ है भनेर। त्यति गर्दाखेरि मात्रै कारबाही हुने हो। त्यस पछाडि कारबाही भइसके पछाडि चाहिँ उहाँ अब सार्वजनिक निकायका ती के अरे भनौँ न कारबाहीमा पर्नेहरू तातिनु भएको पनि छ। र हामीले गरेको कारबाही उप चाहिँ नि 35 दिनभित्रमा उच्च अदालत जाने होइन, चित्त नबुझे जाने प्रावधान छ, त्यो जानुभएको पनि छ। कतिपय सर्वोच्च अदालतसम्म पनि पुग्नु भएको छ, कुनै एउटै व्यक्तिकै पछाडि लागेर पनि पुगेको पनि देखिएको छ। र त्यो चाहिँ नहोस् भन्न चाहन्छु, किन दिने कुरा दियो भने आयोगले पनि कारबाही गर्नु पर्दैन, हामीलाई पनि रहर छैन, फलानु मान्छेले हामीलाई कारबाही गरेको बनाउनु पनि छैन। र त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ रोक्नका लागि चाहिँ सहज हुनका लागि चाहिँ कारबाहीलाई घटाउनका लागि सूचना दिनु पर्यो, नदिएपछि हुन्छ। अनि आफ्नो कार्यालयमा जाने, जस्तो भन्न कार्यालय प्रमुख भएर गयो, आफ्नो के फाइल छ के छ, मैले के काम गर्नुपर्छ नहेरिदिने, अनि आफ्नो बिदामा बसिदिने, बिदामा बसेपछि अब त्यो एउटा काम हो यो त निरन्तर, जस्तो अहिले हामीले गरेको काम त भोलि आउने आयोगले त्यही कुरालाई निरन्तरता दिनुपर्छ नि त, त्यो त हरेक सार्वजनिक निकायमा पनि त्यही हुन्छ। अनि त्यो नभइसके पछाडि कारबाहीमा पऱ्यौँ हामी भन्ने फेरि अब अदालत धाउने त्यो खालकोले दुःख पनि पाएछन् मान्छेहरूले है।
हजुर, यो कारबाही नभएको कुराहरू भने कारबाही गरेन आयोगले पनि भन्ने छ होइन, के कस्तो घटना अथवा कस्तो केसमा कारबाही हुँदैन?
त्यो चाहिँ यस्तो छ, कारबाही भएन, मैले पटक पटक पठाएँ भन्ने कुरा हुन्छ, हामीले पनि मागिदिइरहेका हुन्छौँ। सकभर एउटा दुःख कष्ट गरेर पढेर त्यो ठाउँमा पुगेको मान्छेलाई हामीलाई कारबाही गरिहाल्ने रहर आज पनि छैन, भोलि पनि हुनेवाला छैन, हुनु पनि हुँदैन भन्ने कुरा हो, रहर लागेर गर्ने नै कुरा होइन त्यो। अब भएन आउने बित्तिकै अब भनौँ न पठाउने बित्तिकै त कसरी हुन्छ, त्यसो त हामीले बुझ्नु पऱ्यो नि, उहाँलाई पनि मागिदिन पऱ्यो, आधा दिएको छ कि अथवा दिएकै छैन कि, त्यो सबै कुराहरू हेरेर हामीले न्यायोचित ढङ्गले गर्दाखेरि कसै कसैको ढिलो भएको हुन्छ। न्यायोचित ढङ्गले हेर्दाखेरि कसैले भनौँ न माइनरको फोटोकपी माग्नु भएको हुन्छ, अनि त्यस पछाडि चाहिँ त्यो साधारण सभामा के भयो माग्नु, साधारण सभाका निर्णय भन्नुहुन्छ, कसले सही गरे भन्नुहुन्छ, के हुन्छ। अनि अब हाम्रो राख्ने प्र्याक्टिस देखिएन, अनुभवको कुरा गर्नु पर्दाखेरि राख्ने प्र्याक्टिस छैन, अनि अतालिन्छन् मान्छेहरू, अनि खोज्न थाल्छन् के हुन्छ, हामी खोज्दैछौँ गर्दैछौँ श्रीमान हामी पठाउँदैछौँ भनेपछि हामीले पनि तुरुन्तै कारबाही गरिहाल्न सक्दैनौँ त्यो कुरामा। त्यस्तो भएका केही केही रेयर केसहरू छन्, अब नत्र भने चाहिँ अब अहिले चाहिँ सूचना दिने क्रम बढेको छ।
हजुर, अब यो अहिले यो टेलिभिजन हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई सूचनाको हकको बारेमा अथवा सूचना माग्ने र सूचना दिने कुरामा यसको महत्त्वका बारेमा एकदम बुझ्ने गरी चाहिँ भनिदिनुहोस् न।
अब सूचना दिने कुरा गर्दाखेरि सूचना सूचना अधिकारीको माग्यो, त्यसपछि प्रमुखको माग्यो, त्यहाँबाट नआएपछि आयोगमा आयो, आयोगले पटक पटक आदेश गर्छ अनि आदेशको पनि मतलब उल्लङ्घन भयो भने मात्रै कारबाहीको दायरामा पुग्छ, त्यो दिनुपर्छ भन्ने कुरा हो। र एउटा कुरा म यहीँतिर जोड्न चाहन्छु भने स्विडेनले सबभन्दा पहिला चाहिँ 1766 होइन कानुन पारित गर्यो भन्छौँ, मैले पटक पटक पनि भन्ने गरेको छु। आज हामी आएर 2064 सालमा ऐन बनाएको छौँ, 65बाट विधिवत रूपमा चाहिँ काम सुरु भएको छ। आयोग बनेपछि भने हामी कति पछाडि छौँ, मलाई लाग्छ 235 वर्ष जस्तो लाग्छ पछाडि छौँ भनेपछि। संसारका विकासलाई हामी हेर्छौँ, विकास त्यत्तिकै भएको छैन, त्यहाँ पनि ठुल्ठुला क्रान्ति भएका छन्। यस्ता सूचना नदिएर लुकाइएर अनि दिने वातावरण बनाएर भएका छन्। त्यो कुरालाई हामीले फलोअप गर्नै पर्छ। त्यो फलो गरेनौँ भने, हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई फलो गरेनौँ भने हामी त्यहाँनिर फलो नगरेर कुनै पनि छैन, कुनै पनि कानुनहरू ऐनहरू छैनन् जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब जनताले बुझ्ने गरी भन्नुपर्दाखेरि त्यो तिनवटा चारवटा स्टेपहरू छन्, सजिलो छ, केही पनि छैन। 3-3 महिना प्रोटोकल डिस्क्लोज निकालिदिने, जहाँ सार्वजनिक निकाय छ उसैले दिने, सकिने गयो। नदिएको खण्डमा आयोगमा आउँछन्, आयोगले पनि अब आदेश गर्छ दिनु भन्छ, त्यस पछाडि दिएन भने कारबाही हुन्छ। यो कुराहरू यसरी नै जोडिएका छन्। यसलाई अब धेरै जति चाहिँ लम्बायो त्यति लामो हुन्छ। मैले बुझेको कुरा ऐनले दिन भनिसक्यो, सूचना चाहिएको सूचना माग्ने, सार्वजनिक निकायले खरक्क लाएर दिने, त्यसपछि आयोगमा पनि आउनु पर्दैन। म त बार बार भनेको छु, आयोगको पनि काम छैन। सब थपक्क सार्वजनिक निकायले दिनेमा आयोग किन कि बेकारमा किन यत्रो बर्डन सरकारलाई, यत्रो आयोग स्थापना, अझ प्रदेशमा पनि आयोग हुनुपर्छ भनेर माग भइरहेछ, अझ बागमती प्रदेशले त प्र्याक्टिसै गरिसक्यो, पुनः शाखा भन्ने बनाएको छ, अरूमा पनि त्यो भइरहेको होला भनेपछि त्यो पर्दैन। किनभने साँच्चीकै हामी देश विकास गर्छौँ भने, हामीले साँच्चीकै देशको माया गर्छौँ भने र सरकारलाई उत्तरदायी पारदर्शी जवाबदेही बनाउनको लागि जहिले पनि जनतै कुदिरहनु पर्ने त्यो होइन, त्यहाँ बस्ने मान्छेले पनि बुझ्न पर्यो। यो चाहिँ दिनै पर्छ, थाहा पाउनुपर्छ। थाहा पायो भने हामीलाई घचघचाउँछन् बेला बेला, के फरक पर्छ त भन्ने खालको मानसिकता भयो भने यो ठुलो कुरो छैन मैले बुझेको। नत्र भने योलाई जति कठिन बनायो, जति अप्ठ्यारो बनाएर लगो त्यो। र तपाईँहरूलाई पनि भन्नुपर्ने कुरा चाहिँ, जस्तो तपाईँ त अब एउटा अभियानमा लाग्नुभएको छ होइन, यत्रो संस्था सम्हालेर हिँड्नु भएको छ देशव्यापी रूपमा। यो जुन दुई पक्षको एउटा आग्रह पूर्वाग्रह जस्तो खालको देखिन्छ नि जाँदाखेरि, हामी त साँच्ची भन्नुहुन्छ भने सूचना अधिकारीहरू र पत्रकारहरूलाई सँगै राखेर कार्यक्रम गर्न पनि असजिलो असजिलो फिल भयो मलाई, कति ठाउँमा त्यस्तो पनि भयो। किन भन्दाखेरि कसको चाहिँ जवाब दिने, कतापट्टि फर्किने, समय छोटो हुन्छ, त्यसले गर्दाखेरि एकले अर्कालाई त्यहीँनिर आरोप लगाउने, तपाईँले यस्तो गर्नुभएको थियो कार्यालयमा तपाईँले दिनु भएन भन्ने आदि इत्यादि कुराहरू धेरै ठुलो चर्का स्वरहरू सुनिन्छन्। त्यसले गर्दाखेरि यो नराख्नका लागि पनि अब मागकर्ताहरूलाई पनि अब मतलब शान्ति रूपमा होइन, आखिरी साँच्चीकै देश बनाउन हिँड्नु भएको छ उहाँहरू होइन, आफ्नो लागि चाहिने कुरा त छँदैछ, त्यो व्यक्तिगत रूपमा एक खालको छ भने देशै बनाउनका लागि एउटा अभियान लिएर हिँड्नु भएको छ नि त। त्यसले गर्दाखेरि त्यसलाई पनि तपाईँहरूले सहज गराउनुहुन्छ भन्ने मलाई लाग्छ। यो अब आयोगबाट जाँदा जाँदै मैले पनि त्यो अपेक्षा राखेको छु कि किनभने सहज होस्, काहीँ पनि हिजो हामीले पनि काम गऱ्यौँ, भोलि पनि त्यस्तै कुराहरू नआओस् भन्ने पनि म कामना पनि गर्छु।
यो 44 जनालाई कारवाही गर्यो भन्नुभयो होइन आयोगले, खास के कारवाही भयो?
अब यो चाहिँ कस्तो छ भने के भन्दाखेरि चाहिँ अब सबै मैले फाइल पल्टाएर हेर्नुपर्ने हुन्छ कुन कुन इस्युमा हो भन्ने चाहिँ होइन, सूचना नदिएकै कारणले चाहिँ कारवाही भएका छन्।
जस्तो त्यो कारवाहीमा के हुन्छ उनीहरूलाई?
त्यस्तो चाहिँ यस्तो छ, कारवाही चाहिँ रकमको जरिमाना हुन्छ, जस्तो अब 5,000 रुपियाँदेखि 25,000सम्म जरिमानाको छ। त्यो चाहिँ नि अब त्यसको मुद्दाको प्रकृति हेरेर जस्तो अरू अरू केसहरूमा गरिन्छ त्यस्तै नै हुन्छ। जस्तो अलिकति थोरै दिएको छ अथवा दिएको छैन, टेरेकै छैन, वास्तै गरेको छैन, कुनै पनि जवाफहरू पठाएको छैन, त्यो सबै प्रकृति हेरेर गरिन्छ। त्यसको चाहिँ जरिमानामै गएर रोक राखिएको छ। त मैले अब भन्नै पर्दाखेरि 1 रुपियाँ पनि जरिमाना हो र 25,000 पनि जरिमाना हो, 50 लाख पनि जरिमाना हो। त्यसले गर्दाखेरि जरिमानालाई चाहिँ अब अलिकति त्यो जरिमानालाई जरिमाना हो भन्ने हिसाबले पनि हेरिनुपर्छ, डराउनुपर्छ भन्ने कुरा हो मैले बुझेको कुरा चाहिँ।
हजुर, अब यहाँहरूको कार्यकाल 23 गते, मङ्सिर 23 गते सकिँदैछ, नयाँ पदाधिकारीहरूको पनि नियुक्ति भइसकेको छ। जाँदा जाँदै अब राष्ट्रिय सूचना आयोगमा गर्नुपर्ने बाँकी कुरा अथवा यो सूचनाको हकको प्रवर्धन गर्नलाई, कार्यान्वयन गर्नका लागि तपाईँहरूले अधुरो रहेका कामहरूमा कसरी आगामी नयाँ आयोग अथवा नयाँ पदाधिकारीहरूले अगाडि जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
एकदम धन्यवाद। अब उहाँहरूलाई एकदमै मैले यहीँबाट पनि स्वागत गर्न चाहेँ। अनि अब हामीले गरेका कामहरूलाई उहाँले अवश्य पनि निरन्तरता दिनैपर्छ। जस्तो अब सूचनामा भर्खर अब अहिले भर्खरै आज भोलि हिजो अस्ति बेन्चमा पनि हामीले उहाँहरूले सूचना मागेर आउनुभएको छ, हामीले कार्यान्वयनको आदेश पठाएका छौँ, उहाँले त्यसलाई नै फलो गर्नुहुन्छ। त्यस पछाडि सूचना दिनुहोस् भन्ने आदेशहरू गर्नुहुन्छ, त्यस पछाडि त्यो गर्नुहुन्छ भने एउटा पाटो, त्यो त भित्रको पाटो, भित्र गर्ने कामको पाटो, कार्यान्वयनको पाटो छँदै नै छ। अब बाहिर पनि अब जनताहरूलाई अवेरनेस गर्ने कार्यक्रमहरू छन्, थुप्रै छन्, हामीले भन्नै पर्ने हुन्छ। आयोगमा एकदम बजेट कम भएका कारणले सङ्घ संस्थासँग मागेर पनि गरियो। एसिया फाउन्डेसनसँग हामीले एउटा चाहिँ एग्रिमेन्ट गरेर चाहिँ नि मधेस प्रदेश र लुम्बिनी प्रदेशमा कार्यक्रमहरू चाहिँ गरेका छौँ। त्यो एकदमै ढिलो भयो, हामीले धेरै प्रयास गऱ्यौँ। अब अघिल्लो आयोगले पनि गरेको थियो, हाम्रो आफ्नो बलबुताको कुरा न हो। त्यसले गर्दाखेरि हामीले अहिले भर्खरै हामीले पनि जम्मै दुईवटा कार्यक्रम गर्न भ्यायौँ, लुम्बिनी प्रदेशमा र मधेस प्रदेशमा एक एकवटा त्यहाँका सांसदज्यूहरूलाई ल्याएर चाहिँ सूचनाको हकको विषयमा कुराकानीहरू गर्न भ्यायौँ। त्यसले गर्दा थुप्रै कार्यक्रमहरू हामीले ल्याएर चाहिँ ल्याएको छ आयोगमा, त्यसलाई उहाँहरूले गर्नुहुन्छ, पक्कै पनि गर्नै पर्ने हुन्छ, त्यो नगरिकन बस्न पनि मिल्दैन। आयोगमा गइसकेपछि त्यो काम गर्नुहुन्छ उहाँहरूले र अरू जति कुराहरू सुझावहरू जति दिएका छन् त्यसलाई उहाँहरूले हेर्नुहुन्छ र भोलि पनि त्यो कुरालाई कति त्यसलाई चाहिँ कति अब कानुनै नयाँ अर्को कानुन बनाउनका लागि नै अब पनि हुनसक्छ। त्यो सुझावहरूले भोलि एउटा कानुन बन्ने होइन, सहज हुने, कानुनको पक्ष अझ सरल भएर जाने, सजिलो भएर जाने बाटोमा पनि जान सक्ला। त्यो कुराहरू उहाँहरूले गर्ने कुराहरू त्यसलाई मैले अब हामीले गर्नुहुन्छ भन्ने कुरा हो र पक्कै पनि गर्नुहुन्छ त्यसमा।
निरन्तर रूपमा गर्ने कार्यक्रम त एउटा छँदैछ र कतिपय कुराहरू आगामी वर्षका लागि नयाँ योजनाहरू पनि हुन सक्छन्। जस्तो यो सूचनादाताको संरक्षणको विधेयक अहिले कानुन आयोगमा गएर वेबसाइटमा बसेको छ, अगाडि बढ्न सकेका छैन र विभिन्न चरणमा छलफल भएर सुझाव पनि प्राप्त भएको छ। यसलाई यो जस्ता अरू पनि कानुन होलान् र रेगुलर सूचना माग्ने, लिने, दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त एकातिर छ भने अब यो कानुनी रूपमा पनि व्यवस्थित गर्नका लागि थप योजना यो यो गर्नुपर्छ भन्ने केही छ यहाँसँग?
होइन, अब यो जति उठेका कुराहरू छन्, जस्तो सूचना संरक्षणको कुरा रह्यो, यो विधेयकलाई पारित गर्ने कुराहरू, पास गराउने कुराहरूमा अब लाग्न पर्यो। जुन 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 लाग्नुपर्ने निकायहरू छ उहाँले लाग्नु पर्यो। अब त्यो अब अरू मान्छेले भन्न मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ अब जसले गर्नुपर्ने दायित्व छ त्यो दायित्व अनुसार काम गर्यो भने सहज रूपमा जान्छ। जस्तो स्वतन्त्रताकै कुरा गर्दाखेरि पनि अब हामीले दुईवटा संरक्षणका विषयहरू पनि आएका थिए, त्यो पनि हामीले पुनर्स्थापनासम्म गर्ने गरी अब जस्तो यो सूचना दिएका भरमा चाहिँ उनलाई चाहिँ बर्खास्त गरिएको थियो एकजना कुनै मान्छेलाई, त्यसलाई हामीले त्यो पनि गरायौँ। त्यसले गर्दाखेरि सूचनादाताको पनि संरक्षणको जुन विधेयक छ त्यसलाई अलिकति राम्रो ढङ्गले भोलि पारित भएर आइदियो भने सूचनादाता पनि अलिकति हाम्रो पनि एउटा छ है, हामी पनि भोलि अप्ठ्यारोमा पर्दैनौँ भन्ने खालको चाहिँ त्यो हुन्थ्यो। त्यो काममा निरन्तरता दिने कुरा हो त्यो त अब हामीले भन्ने कुराहरू हो। र जति जति कामहरू हामीले गरेका छौँ सबै कुराहरू भन्न साध्य हुनन्। जस्तो अहिले नै पनि सूचना माग्ने क्रमहरू अत्यन्तै धेरै बढेको छ। अघिल्लोमा पनि 1200 1250 कति सूचनाहरू मागिएका थिए, लगभग 100% फर्सट भएर गयो भने यसपालि अहिले यो साउनदेखि यो आर्थिक वर्षको यो 5 महिनाको बिचमा पनि हिजो मात्रै लाग्छ मलाई 660 पुनर्निर्माण परेका छन्। यस्ता कुराहरू, यी कुराहरूको निरन्तरता दिने कुरा त त्यो त रहन्छ नि, त्यसलाई त अब त्यतापट्टिको म नगए पनि हुन्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, एकदम धन्यवाद, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिजमा टेलिभिजनको संयुक्त प्रस्तुतिबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।